हेलो, जय मसीह सबैलाई। आज फेरि मेरो नयाँ ब्लग नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। अनि आज चाहिँ हामी उहाँ त होइन, दुईजना चाहिँ होइन, मामा, म अनि छामा, नुएल अनि अरू अनिसा अनि मरिया माइजू छजना जाने लागेको छौँ। उनीहरू चाहिँ अगाडि स्कुटर बनाउनु गएको छन्। हामी अब जाँदैछौँ। हामी चाहिँ यहाँनिर 6:30 बजी हिँड्ने भनेको, कति बज्यो? 6:30 बजी हिँड्ने भनेको, 8:30 भइसकिसक्यो। अब म यहाँ आएको थिएँ बिहान आएको 6 बजे, 6:30 बजीतिर ढिला भइसकिसक्यो। कतिखेर पुग्ने हो थाहा छैन। ल अब आज त केही छैन यहाँ हाल्न। ल अब बिस्तारै कहाँ कहाँ पुगेको अलिअलि खिच्दै हाल्छु, तपाईँहरूलाई कस्तो लाग्छ है। ल अहिले राखेँ। हाम्रो चाहिँ यहाँ बाइक रेसिङ स्कुटर बनाउने प्रतीकको वर्कसपमा प्रतीक छ यहाँ, यहाँनिर भाइ छ अमित भाइ, यहाँनिर छौँ। स्कुटर रेसिङ यहाँनिर हाम्रो बनाउँदै थियो। आज त हाम्रो चाहिँ यति हो, एउटा स्कुटर दुईवटा बाइक चल्दैछन् है। अब जाउँ, एउटा भ्लगर छ सर्ट क्लिप हाल्नेहरू, यो चाहिँ यस्तै छ। हामी चाहिँ यहाँ पाँचखाल आइपुग्यो। पाँचखालमा यहाँ एकछिन यहाँनिर बसेर खाजासाजा खायो यहाँ यो एउटा फुड पसलमा होइन। छामा हुनुहुन्छ, छामालाई आज मान्छे हेर्दै डराउने खालको जस्तो देखिरहेको छ। ड्रेसअप हेर्न अब छामा कहाँमा वाटर प्रुफ होइन सबै छामा यस्तो छ। अब हाम्रो बाइकहरू यता रहेछ, यहाँ माइजू अब लाग्ने त हामी पाँचखालमा छौँ। हामीहरू यहाँ खाजा खानु बसेको यो तल खाडेश्वरदेखि हल्का माथि आएर रोडमा यस्तो पार्टी रहेछ, पार्टीमा खाजा खाँदैछौँ। खाजा खाइसक्यौँ, कसैले चाहिँ खाँदै हुनुहुन्छ। आज छामा खुसी छ, माइजू पनि झन् खुसी हुन्छ आमा। हामीहरू चाहिँ यहाँनिर चरीकोट आइपुग्न लाग्यो। चरीकोट यहाँ पर देख्न सक्नुहुन्छ, पर त्यो बिल्डिङहरू छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्न। यो चाहिँ भनौँ न उयो पारीको उयो यिनीहरू चरीकोट हो, यहाँनिर हो। हामी चाहिँ माथि रेस गरेको थियौँ, यहाँबाट फेरि यहाँ आएर रेस गरेको। यहाँ कस्तो भयो भने यहाँ माथि चाहिँ कस्तो झऱ्यौँ भने माथि एकछिन हुसु लाग्छ अनि पानी पर्छ, फेरि रोकिन्छ, एक ठाउँमा आउँछ पानी पर्छ, यस्तै भइरहेछ है। अनि तलको सिन यस्तो छ, पारीको चाहिँ यो हो मुरे डाँडा जस्तो लाग्छ यतातिर है। त्यो लागेको मैले आज केही पनि बनाउनु सक्दैन कि, त्यो भएर यस्तो खिचिरहेको छु। अहिले अब उता गएपछि कहाँ रोकिन्छ भेटौँ है त। हामी चाहिँ अहिले यो चरीकोटको ओह्रालो झर्दैछौँ। देख्न सक्नुहुन्छ अगाडि यस्तो दामी बाटो छ है, पिच पनि कस्तो दामी छैन, चल्लाको रुखहरूले गर्दा कस्तो राम्रो देखाएको छ, देख्न सक्नुहुन्छ वरिपरि है। अब हामी जस्ट झर्दैछौँ बिस्तारै। अनि हाम्रो बुलेट अगाडि गइसक्यो मामाले लिएर, मेरो पछाडि छामा बस्नु भएको छ अहिले भर्खर चेन्ज गरेर। स्कुटरवाले चाहिँ स्कुटर बाटो चाहिँ जस सफा छ है यतातिर बाटो। हामी चाहिँ यहाँ ओह्रालो झर्दैछौँ अझै। गोलबोट दामी लाग्यो यो टर्निङ हेर्न, अब यहाँको टर्निङ पुरै घुम्तिने छ नि त। हामी चाहिँ यो तामाकोसी कटेर यता अब जी यता लाग्यौँ। अब यो उता गयो भने खुर्कुट जान्छ, अनि यता उता गयो भने खुर्कुट, यता गयो भने जिरी पुग्छ हामीहरू। हामीहरू चाहिँ यहाँनिर यो मैना पोखरी आइपुगेको छौँ। अनि यहाँनिर खाजा खाने एकछिन कफी सफी खायौँ है। अनि अब लागेको आउनु चाहिँ यताबाट आएको हो, अब जानु चाहिँ यता लागेको। उकालो छ, यस्तो उकालो उताबाट जानुपर्ने छ। अब 20 किलोमिटर बाँकी छ, अब कति पुगिन्छ। सब रेडी भइसक्यौँ, म पनि रेडी भइसकेँ, अब जाने हो। हामी चाहिँ अहिले उकालोमा आइपुगिसक्यौँ। यो जाडो छ, रुखहरू देख्न सक्नु ढल्किरहेको, चिसो ठाउँ। पछाडि देखाउ मामाहरू आउँदै हुन्छ। हामीहरू चाहिँ आइतबारको दिन हिँडेको थियौँ। हामीहरूको भिजिट सेवा थियो थली थेसलोनिकीबाट, तपाईँहरूलाई पक्कै थाहा हुनेछ है थम्बनेलहरूबाट हेरेर है तपाईँहरूलाई। अनि जति पनि हामीहरूले आउँदाखेरि अनि आउँदा गरेको मैले क्लिपहरू खिचेको छु। यसपालि क्लिप चाहिँ कस्तो भयो भने मैले हेलमेटमा माउन्ट साउन्ड चाहिँ हालिनँ, रोकेको ठाउँबाट अलि हल्का खिचेको छु। अनि म 7 महिना अगाडि पनि आएको, आउँदै गरेको भिडियोहरू खिचेको छु, मैले युट्युबमा हेर्न सक्नुहुन्छ है। त्यो मेरो जस च्यानल, मेरो च्यानलमा भिडियोमा गएर हेर्नु होला है, नभए डिस्क्रिप्सनमा हालिदिनेछु कस्तो हुन्छ, आउँछ कि आउँदैन है। अब जस्ट ट्राई गर्नेछु। अनि आएको थिएँ 7 महिना अगाडि आएको थिएँ। अब त्यही भएर आएको भिडियो किन धेरै हाल्नु भनेर मैले चाहिँ अनि आउँदै गरेको हल्का मात्रै क्लिप छ। अनि जति पनि हामीहरू यहाँ आयौँ, अनि आएर हामीहरू सुरुमा चाहिँ आइतबारको दिन उता माथि ढुङ्गेमा हाम्रो मामाको ससुरालीमा गयौँ। त्यहाँनिर ढुङ्गेमा गएर बाजे बज्यू दिदीहरूलाई सुसमाचार सुनायौँ। उहाँहरू विश्वास त गर्नुभएको, तर उहाँहरूलाई के त भिजिट सेवा नपाएको कारणले उहाँहरू चाहिँ त्यत्तिकै बसिरहनु भएको थियो। त्यही भएर हामीहरूले चाहिँ यसरी गएर हामीहरू चाहिँ भिजिट सेवा गऱ्यौँ। हामी 6जना हामी आएको थियौँ। अनि त्यहाँ बस्यौँ, राति फ्यामिली प्रेयर गरेर अनि खानासाना खाएर सुत्यौँ। बिहान फेरि उठेर हामीहरूको फ्यामिली प्रेयर गऱ्यौँ। फ्यामिली प्रेयर गरेर हामीहरूले त्यहाँनिर बाजे बज्यूलाई अझै होइन अनि सुसमाचार सुनायौँ। अनि जति पनि त्यहाँ एउटा दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ अर्कै जुनमा जान थालेको रहेछ, तर केही छैन, मामाले राम्रो तरिकाले वचनहरू खोलेर बाइबलबाट सुनाउनु भयो। अनि जति पनि अनि त्यहाँनिर हामीहरू त्यहाँनिर सुनायौँ यसरी। अनि खानासाना खायौँ। खानासाना खाएर त्यहाँनिर हामीले दिउँसो यसो घुमघाम गऱ्यौँ वरिपरि है। अनि त्यो त क्लिपहरू त त्यस्तो खिचिनँ होला, अब खिचिनँ अब। अनि त्यहाँबाट सकाएर हामीहरू 4 बजेतिर हामीहरू यहाँ जेरुसलेम भन्ने ठाउँमा आइपुग्यौँ। तपाईँलाई थाहा छ होला है। अनि यहाँ आएर हामीहरू बेलुका आइपुग्यौँ। अनि बेलुका आएर खानासाना खाएर फ्यामिली प्रे गरेर हामीहरू आफ्नो बेडमा सुत्यौँ। अनि सुत्यौँ। अनि त्यसपछि भोलि बिहानै हाम्रो मङ्गलबारको आजको दिन मैले भिडियो गर्दै गरेको आजको दिन हो। अनि आजको दिनमा चाहिँ हामीहरूले बिहानै 5 बजीदेखि हामीहरूको ऊ थियो, प्रार्थना सेवा थियो, अनि 7 बजीसम्म थियो। अनि जति पनि हामीले त्यहाँनिर सेवाहरू गऱ्यौँ है। अनि सेवाहरू सकेर यसो खाजासाजा खाएर अनि हामीहरू बस्यौँ। अनि खानासाना खायौँ। खानासाना खाएर दिउँसोको हामीहरूले चाहिँ यसरी हामीले सिकेर आएको भजनहरू चाहिँ यहाँ दिदीहरूलाई सोनु दिदीलाई अनि सिकायौँ। हामीले जस गायौँ, प्र्याक्टिस गऱ्यौँ है। अनि अब बेलुका फेरि फ्यामिली प्रेयर छ आज। अनि जति पनि अनि यसरी फ्यामिली प्रेयर सकिन्छ। अनि आजको दिनसम्म मात्र हामी बस्नेछौँ, भोलिको दिनमा हामी फर्किनेछौँ। अनि भोलिको दिन फर्किनेछौँ। अनि यस्तो मेरो भिडियो चाहिँ कस्तो हुनेछ भने अस्ति आएको भिडियो सहित अनि आज भोलि फर्किने गरेको दिनहरूको सबैको एउटै भिडियोमा आउनेछु कि क्लिप हाल्नेछु सबै एउटै क्लिपमा। तपाईँलाई कस्तो लाग्छ होला अब हेरिदिनु होला। अब तपाईँलाई भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँको सहायताले यसरी म अब छिटै 700 सब्सक्राइबर पुऱ्याउनु पर्नेछ। तपाईँहरूले सहयोग चाहिएको छ है। म अवश्य तपाईँहरूले हेल्प गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद छ। अब सपोर्ट पनि गरिराख्नु भएको छ कतिले है, त्यसको लागि मेरो मनबाटै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि जति पनि अब भिडियोलाई अब आजको दिनमा यसरी छ, भोलिको दिनमा फेरि भेट्नेछौँ है त। Bye bye.
हामीहरू चाहिँ अब जेरुसलेमबाट हिँडेको। आज हाम्रो काठमाडौँसम्मको यात्रा छ। अस्ति आएको भिडियोहरू हेर्नुभयो होला, एउटै क्लिपमा छ। आज हामी जाँदैछौँ। बाइकहरू वामा हुँदैछ, मामा स्कुटर बाइक। कस्तो दामी सिन देख्यो हौ। एउटा भिडियो फोटो खिच्छु है एकैछिन है। अब रेडी भइसक्यो, मेरो झोला पनि रेडी भइसक्यो। यहाँ आउँदैछन् माइजूहरू आउँदै हुनुहुन्छ, माइजू नोएल त्यो बिदा माग्दै आउनुहुन्छ सबैजना। यस आउँदैछौँ है त। अब हामी लाग्छौँ। अब जस हाम्रो यात्रा सफल हुनेछ। अब भरे बेलुकासम्म पुग्ने हो। खै आइज आइज भाइ आइज गयो। त्यस बिहान चाहिँ राम्रो देख्ने रहेछ है, सिन चाहिँ दामी देखिरहेछ। आउँसम्म हुँदैछ। बुलेटमा अब यो सामान बाँध्नु पर्ने छ। खोइ अब आउँदै हुन्छ है, फटाफट बोकेर त्यो बिदामा हेरेर आउँदै हुनुहुन्छ। छामा छामा आयो गर्नु न। माइजू त एकदम खुसी हुनुहुन्छ आज, हिजो अस्तिदेखि नै एकदम। नियल चाहिँ अलिक दुखी दुखी नै छ, थाहा छ मलाई। उहाँहरू बिदा गर्नु बसिरहनु भएको छ। बाई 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 जय मसी बाई बाई। अब हामी गएको बाटो यात्रा लागेको है त। ल हामी चाहिँ त्यहाँ पारी जेरुसलेमबाट हामी आउनु चाहिँ यहाँ यो पारीको डाँडादेखि उतापट्टिको डाँडादेखि आएको। यहाँ माथि आइपुग्यौँ। टर्निङ म्याचिङ राम्रो रहेछ र यहाँनिर बसेको छौँ। यहाँनिर राम्रो रहेछ, त्यस ठाउँ चाहिँ राम्रो छ। हामीहरू यहाँ आइपुग्यौँ, घाम लागिरहेछ। हामी त बिहान हिँडेको नि त 6:30 बजे। अब यहाँ एकछिन फोटोसोटो खिच्ने अनि जाने त। हामी चाहिँ खाजा खाँदैछौँ, बिहानको ब्रेकफास्ट भनौँ न झन्डै, कफी।
राति झरी गयो झन्डै
तेल चाहिन्छ घरमा भन्नु है खाना खानु न,
बिहानको ब्रेकफास्ट झन्डै अरे झन्डै अहिले त तेल तार्न थालिसक्यो त आफै।
ब्रेकफास्ट त हो नि होइन झन्डै। चाहिँ पनि पुरा त्यो चिल्लो भएर चिल्लो त लास्ट चिल्लो छ यार।
खानुभयो एउटा त
हामी खाजा खान्छौँ है त। हामी चाहिँ खाजासाजा खायौँ अस्ति यहीँ खाएको ठाउँमा। अब अघि देख्नुभयो होला चिया कफी सफी खायौँ यो ठाउँमा। त्यस मिठो पाउँछ कफी चाहिँ, तपाईँहरू आउनु होला। छ्यामा कस्तो भयो कफी आज? अस्ति जस्तो मिठो थियो? अस्ति ब्ल्याक कफी पनि मिठो थियो है।
एकदम। अस्ति पनि ब्ल्याक पनि मिठो थियो, अहिले मिल्क पनि मिठो भयो होइन।
अँ अँ
अनि डुनट त झन्
अक्खा तर चिल्लो धेरै
चिल्लो र पनि दुईटा त
चिल्लो, तिनवटा होला चारवटा देखा जस्तो लाग्थ्यो छामाको त।
दुईटा।
ल अब हामी हिँडेको, हामी रेडी भयौँ। लागौँ अब ओह्रालो ओह्रालो छ, बिस्तारै लाग्ने हो, ढुक्कले जाने। आज छिटै हिँडेको छौँ।
बसन्त आइसक्यो, हरियाली छाएन, नयाँ जीवन पायो, परिवर्तन आएन। बसन्त आइसक्यो, हरियाली छाएन, नयाँ जीवन पायो, परिवर्तन आएन। कहाँ चुक्यो जीवन, किन सुक्यो मुहार, कहाँ चुक्यो जीवन, किन सुक्यो मुहार, यो हृदयले पल्नै सकेन, यो हृदयले पल्नै सकेन। आज्ञालाई।
पिता हाम्रो हृदय फर्काउनुहोस् पिता हाम्रो हृदय, अनि हुनेछौँ संसारमा विजय, अनि हुनेछौँ संसारमा विजय।
हामीहरू चाहिँ एकछिन बसेर रेस्ट गऱ्यौँ, फोटोसोटो खिच्यौँ, भजनहरू गायौँ है। भिड आउँछ भजनको। अब म र छ्यामा जानु लागेको, छ्यामा हुनु चाहिँ मेरो पछाडि चाहिँ
अन्त म चाहिँ मेरो छोराको पछाडि, म तपाईँको छ्यामा।
को छ अरे, अब जस जानु लागेको। अब ल है त, हामी चाहिँ अहिले चरीकोटमा आइपुग्यौँ। यो बजार भन्छ न के बजार भन्छ होइन, चरीकोट बजारमा आइपुग्यौँ।
चरीकोट बजार।
अब छ्यामाले ह्यान्डओभर गर्नुभएको छ, क्यामेरा हल्लिन सक्छ, के तपाईँहरूले माइन्ड नगर्नु होला।
भर्खरको सिखोरी हो म होइन र।
के गर्छौ हाम्रो भन्दै
यो चाहिँ
हामी चाहिँ एकछिन यही मुडेमा, यहाँ मुडे डाँडै के भन्छ यहाँनिर जस अब बिसाइरहेको त फोटो खिच्नु गएको छ। हाम्रो ड्रोन पनि उडाइरहेको छौँ, ड्रोन सट पनि हानिरहेको छौँ यसको। यहाँ छ ड्रोन, हामी ड्रोन सट पनि उडाउँदैछौँ है। ड्रोन सट पनि आउँछ अलिअलि, सिन चाहिँ राम्रो लागिरहेछ यताको। हामी यहाँबाट तयार भएर जान्छौँ अब सिमलेमा खाना खाने भन्नुभएको छ। ल हामी चाहिँ यहाँनिर मुडेमा आएर यहाँ छुर्पी किन्यौँ, अब हिँड्न लागेको छुर्पी खाने हो, जान लागेको। अब हामीहरू चाहिँ यहाँ खानासाना खाएर बसेको, पानी पऱ्यो है, पानी पऱ्यो, यहाँ खानासाना खाएर सबजना यहाँ फोटोहरू साथी हुनुहुन्छ सबैजना, यहाँ सबैजना यहाँ छ हामीहरूको है। अब भ्लग यति नै राख्छु, भ्लग यति नै राख्छु, कस्तो हुन्छ थाहा छैन है। अब पानी परेछ, अब पानी रोकेपछि खिच्दिनँ। अब आजलाई यति नै राख्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
थाकिसक्यो है, त्यो भएर अल्छी तरिकाले भनिरहेको छु। अब लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला है। नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। त बाई बाई। हाम्रो बाटो देख्ने हुँदैन यस्तो छ, तल देखेको अहिले भर्खर खतरा बनाएँ।
मेरो बनाऊ है, म बोकेर हिँड्दै गरेको।
यहाँ हुन्छ कि यो त?
सकिहाल्छ नि तपाईँको मामाले कहाँ कति लडाएर
उता पो छ अरे त हौ। त्यही हिचीमा बस्ने ठाउँमा हेर त त्यहाँ। म त सकेँ नलडाइकन।
मरे मान्छे कस्तो बिजोग छ भन न,
बाटो त्यस्तै रहेछ।
रमाइलो छ। मनिषा बाइकले लडायो, अनि मारो यस्तो भयो खुट्टा।
राम्रो
त्यो त होइन नि, त्यत्रो बाटो त चिप्लो, त्यत्रो आउँछ यो के बाटो?
पुरा हिलोमा लडिपक्यो खेलियो।